4 स्थित रहेको जनता नमुना माध्यमिक विद्यालयमा अध्यापन गराउने एकजना शिक्षक हिजो टिकापुर स्थित रहेको लोकल स्टेसन होटेलमा चाहिँ अर्धचेत अवस्थामा फेला पर्नुभएको थियो। उहाँलाई उपचारका लागि ल्याउँदा ल्याउँदै बाटोमा निधन भयो। अहिले विद्यालयका विद्यार्थी लगायत घर परिवार र जानकी गाउँपालिका भित्रका थुप्रै शिक्षकहरू चाहिँ यो अस्पतालमा उपस्थित हुनुभएको छ। खासमा घटना के हो, यो घटनाका विषयमा हामी केही जानकारी लिन्छौँ। जस्तो कि हाम्रो जगदिश प्रसाद पन्त सर धनगढीबाट चाहिँ आफ्नो घरदेखि चाहिँ यो जहाँ काम गर्नुहुन्थ्यो त्यहाँ चाहिँ आउँदै गर्दा बाटैमा होटेलमा चाहिँ अर्धचेत अवस्था फेला पर्नु भएको भन्ने कुराहरू आयो।
अब त्यही त धनगढी घर जानुभएको थियो अस्ति। अनि अब आउँदाखेरि खोइ बाटोमा एक दुईचोटि फोन पनि आएको थियो अरे उहाँको, यहाँ टिकापुर बोलाइराखेको थियो अरे। अब टिकापुर आए, यही टिकापुर अलि अर्ध अचेत अवस्थामा भएको उहाँको साथीहरूलाई पछि फोनबाट बोलाइएको थियो, थाहा भयो। अब उहाँ सर भनेको यति मिलनसार कि 15 वर्ष मेरै घरमा बस्नुभएको डेरा लिएर।
हजुर,
त्यो मलाई उहाँको बारेमा राम्रो छ, एकदम बेली बेली बिस्तारो थाहा छ, किनकि मिजासिला सर, मिल्ने सर, एकदम राम्रो सर, अनुशासित सर, कसैलाई आफ्नो अर्का पराई नभन्ने मिलनसार सर हुन्। अब त्यो कसरी त्यस्तो घटना घट्न गयो, म त आफै अचम्म परेको छु।
के सुन्नुभयो खासमा सर अर्धचेत अवस्थामा हुनुहुन्छ, सरलाई चाहिँ यो होटेलमा बेहोस अवस्थामा हुनुहुन्छ भन्ने खबर चाहिँ अब पहिलोचोटि कसलाई गर्यो, कसले चाहिँ कसलाई गर्यो?
अब त्यो खबर मैले पनि यताउता घाइँघुइँ थाहा पाएँ। थाहा पाउँदाखेरि जो सरलाई पन्त सरले जो मृतक हुनुभयो उहाँ सरले आफै नै फोन गरेर म यो लोकल स्टेसन यहाँ कहाँ हो टिकापुरको सिद्धार्थ नजिकै त्यो होटलमा छु भनेर उहाँले फोन गर्नुभएको रहेछ। फोन गरेपछि फोन काटियो त्यत्तिकैमा। अनि उहाँ दुईजना जो साथी थिए सधैँ बस्ने खाना खाने होटलमा, उहाँ साथीहरू यहाँ आउँदाखेरि उहाँ अर्धचेत अवस्थामा भुइँमा पल्टिराख्नु भएको थियो अरे।
कोठामा हुनुहुन्थ्यो कि बाहिर?
त्यहाँभित्र टहराभित्रै होटलभित्रै त्यहाँ पल्टिराख्नु भएको रहेछ।
हजुर,
अनि उहाँ जाँदाखेरि चाहिँ अरू दुई तिनजना पनि त्यहाँ टेबलमा बसेर केही खाइराखेका रहेछन्। अनि उहाँ गएपछि अनि साथीहरू जानुभयो, उहाँ दुईजना जो सधैँ बसिराख्नुहुन्थ्यो,
भनेपछि जो सर पल्टिनु भएको थियो उहाँ सँगसँगै दुईजना अन्य व्यक्ति पनि थिए।
तिनजना थिए अन्य व्यक्ति, त्यहाँ तिनजना अन्य व्यक्ति थिए। हाम्रो दुईजना साथीलाई पन्त सरले फोन गरेर बोलाएपछि अनि उहाँ जाँदाखेरि उहाँ अर्धचेत अवस्थामा हुनुहुन्थ्यो। पछि देखेर उहाँहरूले छिटो अटोमा राखेर साथी हस्पिटल लग्नुभयो भन्ने मैले सुनेँ। त्यसपछि फेरि यहाँ सरकारी हस्पिटल ल्याइयो। त्यसपछि मैले खबर थाहा पाएर म पनि आएँ सँगै। यहाँ आउँदाखेरि यहाँ चाहिँ उहाँको मृत्यु घोषणा भइसकेको थियो, त्यहाँ सुताएको थियो। अब त्यो घटना कसरी घट्यो, जस्तै यो साथीहरू जो आए जो उठाउन, तिनीहरूले आफ्नो केही परिचय पनि दिएछन् भन्ने मैले सुनेको छु होइन। मैले राम्ररी अब जानकारी पाइएन। अब त्यो कसरी घट्यो के घट्यो भन्ने कुरा सायद फोन कल रेकर्डबाट पनि थाहा होला, फोनहरू गरेका छन् रे, त्योबाट पनि थाहा होला जस्तो लाग्छ मलाई। र यस्तो दोषीलाई
भनेपछि जुन पन्त सर जहाँ खाइराख्नु भएको थियो उहाँसँगै अन्य थप तिनजनाले पनि खाइरहेको भन्ने कुराहरू गर्नुभयो हजुरले।
अन्य तिनजनाले पनि त्यहाँ खाइराखेको,
अनि पन्त सर, जुन पन्त सर चाहिँ जब बेहोस हुँदै त्यहाँ छटपटाइराख्नु भएको थियो, तिनजनाले के खाइरहेका थिए कि?
त्यहाँ तिनजनाले अब खाइराखेका थिए भन्ने सुन्ने हो है, मैले देखेको चाहिँ छैन। त्यो तिनजनाले चाहिँ खाइराखेको थियो, ऊ चाहिँ बेहोस थियो अरे। यस्तै गर्छ यो साले, नक्कल पार्न लाग्छ, यसलाई फालिदियो झाडीमा भन्ने शब्दहरू पनि तिनीहरूले निकाले भन्ने मैले सुनेँ। अब त्यो सत्य तथ्य के हो छानबिन गरेर त्यो थाहा होला अवश्य पनि होइन। अब त्यो त्यस्तो गर्ने मान्छेलाई मेरो तर्फबाट एकदम के छ, कडा कारबाही हुनुपर्छ, हदभन्दा कडा।
सर, खासमा हाम्रो जुन धनगढी स्थित घर हुने जगदिश प्रसाद पन्तजीको चाहिँ आज दुःखद निधन भएको छ, खास यो के भएको हो?
सर, यो विषयमा मलाई त्यति विस्तृत जानकारी भएन। म टाढा बस्ने मान्छे हुँ।
हजुर।
अब शिक्षक भएको नाताले उहाँलाई म चिन्छु। अन्य घटना सम्बन्धी मैले खासै सुन्न पाएको पनि छैन। भर्खरै म यो चाहिँ दुःखद घटनामा एउटा जानकी गाउँपालिकाभित्रको सहकर्मी स्टाफको नाताले म सहभागिता जनाउन आएको हुँ। यो सम्बन्धमा बाँकी कुरा।